धेरै नि भयो।
भयो बाबु, धेरै नै।
लगभग वर्षै हुन लाग्छ।
यत्तिकै यस्तै छ।
ऊ अझ खाल्टो बस्न लाग्यो।
तर सबभन्दा महानगरपालिकामा योभन्दा बिग्रेको बाटो छैन कि जस्तो लाग्छ मलाई।
सबैले नै एउटा साथ दिनुभएको छ र मैले काम गर्न सफल भएको छु।
फुल र बिरुवा टिप्छन् कि भनेर सीसी क्यामेरा समेत जडान गरिएको छ। पोखरा 27 लेखातमा रहेको गोल्डन मार्ग हो यो। दायाँ बायाँ गमलामा फुल र बोट बिरुवा रोपिएको छ। यो हो पोखरा महानगरभित्रको सबैभन्दा खत्तम बाटो। पोखरा महानगर सुन्दर र बाहिरी रूपमा हेर्दा जति सुन्दर देखिन्छ, भित्री रूपमा हेर्ने हो भने त्यति नै रूपमा खराब पक्षहरू पनि फेला पर्छन्। महानगरका विभिन्न टोलहरू सडक सञ्जालले जोडिसकेका छन्। व्यस्त सडकमा भन्दा भित्रका टोल बस्तीहरू छिर्ने सडकहरू मर्मत सम्भार नहुँदा बासिन्दाहरू हैरानीमा परेका छन्। यो सडक हो पोखरा 14 चाउथे कदम मार्गको। पोखराको खसी बजार चोकभन्दा तल रहेको यो बाटो कदम मार्ग टोल विकास मार्गको दोस्रो प्रवेशद्वार हो। हेर्नुहोस् त यो बाटोको हालत। पोखराको व्यस्त सहर र घना बस्तीमा जाने बाटोको हालत यस्तो छ। करिब 1300 मिटर लामो बाटोमा खाल्टै खाल्टा छन्। पुरानो पिच भत्किएर पानी भरिएपछि त मोटरसाइकल समेत जान डराउँछन्। स्थानीयका अनुसार बाटो बनाउने भनेर नाला तयार भयो, पछि यत्तिकै छोडियो। बाटो पिच हो कि भर्खर खनेको हो ठम्म्याउन गाह्रो छ। हिलाम्मे सडकबाट पार गर्दा कुनै गाउँ बस्तीको बाटो हिँडेको महसुस स्थानीयले गरेका छन्। अझ पानी परेको बेला त यो बाटो पैदल हिँड्न समेत सकिँदैन। सवारी साधनको बाक्लो चाप हुने बाटोको यो हालत लिएर टोल विकास समितिका पदाधिकारी धेरै पटक वडा कार्यालय र महानगरपालिका धाए, तर कुनै सहयोग पाएनन्। सांसद मानबहादुर गुरुङ र खगराज अधिकारीले त चुनाव अगाडि नै यो बाटो बनाउने घोषणा गरे, तर चुनाव जितेको यतिका समयसम्म पनि उनीहरूले केही पार गर्न सकेका छैनन्। वडाध्यक्षले यो बाटो बनाउने पैसा वडासँग छैन र महानगर वा प्रदेश सरकारसँग गएर कुरा गर्न सल्लाह दिएको कदममार्ग टोल विकास संस्थाका अध्यक्ष मनबहादुर राणाले बताउनुभयो। नगरपालिकाले बनाउँछौँ भनेर धेरैचोटि भनेको र मेयर मानबहादुर जीसीले बाटो बनाउने प्रतिबद्धता जनाएको उहाँको भनाइ छ। करिब 8 भन्दा बढी पटक महानगर धाएको समेत उहाँले गुनासो गर्नुभयो। सहसचिव ईश्वर श्रेष्ठका अनुसार पदाधिकारीहरूले सांसद खगराज अधिकारीलाई दबाब दिनको लागि यो बाटो ल्याउने प्रयत्न गरे, तर अधिकारी आउन नमानेको बताउनुभयो। चुनावको बेला समेत मानबहादुर गुरुङलाई बारम्बार सम्झाएको बताउँदै सहसचिव श्रेष्ठले भन्नुभयो, चुनावको बेला खगराजले किन चिन्ता लिएको यो सिम्पल विषय हो भन्नुभयो, तर अहिले किन काम बनेन हामी छक्क छौँ। बाटोको समस्या लिएर स्थानीयहरू गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री किरण गुरुङ समक्ष पनि गए। मन्त्री गुरुङले समेत नगरपालिकामा लाने नगर परिषदबाट पास गराएर रातो किताबमा पारेर प्रदेश सभामा ल्याउन सुझाव दिनुभयो। 1300 मिटरको दूरीमा धेरै ठुला खाल्डाखुल्टी छन्। सहयोगीहरूले गाडीबाट माटो ल्याएर पुरिदिएका पनि छन्। सधैँ अरूले खाल्टो पुरिदेला र सहज होला भनेर टोल विकास संस्थाका पदाधिकारीहरू बसेका छैनन्। हुनेसम्मका प्रयासहरू गरिरहेका छन्, तर पनि बाटोको हालत उस्तै छ।
भयो धेरै नि भयो।
भयो बाबु, धेरै नै।
लगभग वर्षै हुन लाग्छ।
यत्तिकै यस्तै छ।
ऊ अझ खाल्टो बस्न लाग्यो।
त्यो पिच उक्केको हो क्या पहिला है? के हो?
पिचै थिएन।
पिच थिएन बाबु,
बाटै बनाएको छैन कि?
बरु पहिल्यै राम्रो थियो, पछि अलिअलि खनेपछि यस्तो भयो,
खदलिएको।
के कसले खन्यो बाटो फेरि? डोजर ल्यायो फेरि?
त्यही के त नि, त्यही गाउँतिरको मान्छेले खनेको त हो।
त्यतै हो, त्यतै।
बाटो बनाउने होइन, पहिला खोले न, खने नाली बनाए अनि बाटो यतिकै छोडिदिए।
नाली बनाएको कति भयो? एक वर्ष भयो?
भयो, एक वर्ष
भयो।
ए, बाटो बनाएन, नाली बनाए, बाटो बनाएन।
बाटो बनाएन।
पिचारसम्म भनेर नाली बनाए, आखिरीमा बजेट सकियो भने यत्तिकै छोड्यो।
सोध्नुभयो कसैलाई किन बनाएन भनेर?
बजेटै आएन भन्छ नि। बजेट आएको यहीँ नाली यहाँ सिद्धियो भने अनि।
त्यही बेलामा यस्तो लगभग 5-6 महिना है अब।
नाला बनाएको कति भयो त? 5-6 महिना भयो?
5-6 महिना।
नाला बनाएको बेलामा रोड बनाउँछ र भएका रोड
खोइ बनाउन त त्यस्तै भनेको थियो।
कसैले के आएर भन्दैन यस्तो बाटो यस्तो भनेर भन्नु भएन कसैले?
के भन्नु खोइ, अब हमारो पनि यहाँको बसिन्दा होइन।
ए, धुलो धुवा हिँडेर त गाह्रो भएर त काम गर्न, बिजनेस गर्न।
अब हिलो वा धुलोमा त काम गाह्रो हुन्न, जसलाई पनि हुन्छ।
अब यहाँ त यो गाडीले हिँड्न नमिल्ने जस्तो अवस्था अब भइसकेको छ।
कारहरू यहाँ ठाउँ ठाउँ
मान्छे आउनै छोडिदिएछ।
मान्छे आउनै छोडे।
यस्तो डेन्जर त छ खाल्टो, हेर्नु त अब त्यो कसरी कुर्छ उता नै त्यस्तै छ तर कच्ची छ यही बाटो।
यहाँ त साह्रै साह्रै उ भयो, भरक्कै भयो।
होइन, यहाँ पहिला त यस्तो थिएन, यो उता खाल्टो थियो नि, यहाँको जेसिबीले सोरेर लगेर त्यहाँ पुरे अनि यहाँ माटो
राम्रो थियो नि त।
मनबहादुर राणा, म यसै कदममा टोल विकास संस्थाको अध्यक्ष। कि यो बाटोको लागि भन्नुपर्दाखेरि पहिला पनि यो पहिला मेरोभन्दा कार्यकाल पहिला अध्यक्षको पालामा पनि डिपिआर परेकै हो, तर अहिले हामीले यो टोल विकास संस्थाबाट योजना बनाएर हामीले वडामा दिएको थियो। वडाबाट फेरि नगरपालिका पठाएको छ कि नगरपालिकाले भनेको छ कि यो बाटो नगरपालिकाको पूर्वाधारबाट हामी बनाउँछौँ भनेर बार बार मेयर साहब र हिजो भर्खरै पनि हिजो हाम्रो 2 नम्बर क्षेत्रको सांसद मानबहादुर गुरुङले पनि यो बाटो जसरी पनि बन्छ तपाईँ नातिनु भनेर हिजो भनेको थियो कि हामीले त्यसैले यो बाटो भदौसम्ममा काम सुरु हुन्छ भनेर उहाँले, त्यसपछि हेरौँ अब कस्तो हुन्छ।
अहिलेसम्म कतिचोटि जानुभयो माग्नलाई?
मागको लागि त म त कमसेकम अहिले यहाँ हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, कमसेकम हामी 8-9 पालि गयो, 8-9 पालि गयो कि यो बाटो कि गाउँबाट मान्छे आउँछ कि यो बाटो चाहिँ त्यो महानगरपालिका के यस्तो हुन्छ भनेर कति मान्छेले भन्छ। त्यही कारणले म टोल अध्यक्ष भएको कारणले कि मलाई अलिकता शरम पनि छ कि मेरो जिम्मेवारी मेरो काँधमा नै आएको छ। म बारम्बार अरू बाँकी सबै काम छोडेर यो बाटो कसरी हुन्छ मेरो कार्यकालमा बनाउनु पर्छ भने म जमर्को लगाएर हिँडेको छु।
तपाईँलाई लाग्छ यो महानगरमा सबभन्दा खराब बाटो यो हो भनेर?
यो पोखरामा सबभन्दा मेन पोइन्ट पनि हो यो इलाका, किन यहाँबाट सबै हिमाल देख्छ, सबै चिज देख्छ, तर सबभन्दा महानगरपालिकामा योभन्दा बिग्रेको बाटो छैन कि जस्तो लाग्छ मलाई। किन हामी नयाँ कपडा लगाएर हिँडे पनि हामी अलि मुस्किल जस्तो हुन्छ कि हामी होइन अरू यहाँ त सबै मान्छेहरू आउँछ।
तपाईँ मानबहादुर जीसी कहाँ यो विषय लिएर कतिचोटि पुग्नुभयो? 8-9 चोटि पुग्नुभयो होइन?
नै, मानबहादुरजीसँग म वडा मानबहादुरजीसँग म 3 पटक पुगेको। मानबहादुरजीसँग
3 पटक कति महिनाको डिफ्रेन्समा पुग्नुभयो? छिटो पुग्नुभयो कि 1-2 महिनाको डिफ्रेन्समा पुग्नुभयो?
म त्यसमा पहिला हामीले कार्ययोजना बुझायो भन्दा म कति 2-2 हप्ताको उसमा गएको छु।
भन्दा उहाँले चाहिँ हुन्छ मात्रै भन्नुभएको छ, काम सुरु गर्नुभएको छ?
नै, काम सुरु होइन, उहाँले किन अहिले त बल्ल बजेट सुरु हुँदैछ, त्यसमा पनि हामी साह्रै आत्तिएर पनि भएन। अब नयाँ सालको यही सालको बजेट हो 75-76को, त्यो कुरो रहेछ। किन नयाँ अहिले रेड बुक बनाएको छैन भन्नुपर्छ कि बन्छ भनेर जसरी भने।
वडा सचिवले के भन्नुभएको छ?
वडा अध्यक्षले नि हामीले तपाईँको लागि मेन सबभन्दा एक नम्बरमा राखेको छ वडाको सबभन्दा बिग्रेको बाटो यो हो कि यो बाटो बन्छ मानवजी जसरी पनि तपाईँ नातिनु भन्नुभयो।
भनेपछि गत वर्ष चाहिँ वडाले यो बाटो बनाउन सकेन।
गत वर्ष त म पनि थिएन, बजेटै थिएन त, सरकार पनि त्यो चाहिँ उसमै थियो त्यसमा पहिले साल।
र यसमा खास गरेर हाम्रो सङ्घीय सभासद जुन खगराज अधिकारी हुनुहुन्छ उहाँलाई पनि हामीले भेट्यौँ र भेट्ने क्रममा उहाँलाई चाहिँ उहाँ तनहुँतिरबाट आउँदै हुनुहुन्छ, हामीले यही खसी बजार चोकमा हामीले भेटेर उहाँलाई तपाईँ हिँड्नुहोस् यो बाटो भन्यौँ। भन्दाखेरि उहाँ यति बेला मलाई चाहिँ काठमाडौँ जान हतार छ, म चाहिँ यो बाटो हिँड्न भ्याउँदिनँ भन्नुभयो। जसरी तपाईँले यो हिँड्नुपर्छ, हिँडेपछि खाल्टो देख्नुहुन्छ, खाल्टो देखेपछि तपाईँको भ्यान कसरी हिँड्दो रहेछ थाहा पाउनुहुन्छ र यो बाटो तपाईँले बनाउनुहुन्छ भन्ने कुरामा हामी त्यति बेला चाहिँ करिब करिब उहाँलाई दबाब दिनलाई सोच्यौँ। तर त्यो प्लान हामीलाई चाहिँ उहाँलाई छिटो काठमाडौँ जानुपर्ने भएको हुनाले एयरपोर्टमा पुग्ने भएकोले पुग्नुपर्ने भएको हुनाले उहाँलाई चाहिँ त्यो काम गर्नु भएन। त्यसपछि पनि हामीले चाहिँ बेला बखतमा यो बाटोलाई विभिन्न हाम्रो चाहिँ टोल विकास संस्थाको निर्णयबाट पनि यसलाई छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर हामीले चाहिँ प्रेमबहादुर कार्की जुन वार्ड अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि गइयो। अनि यसमा पार्टी नेकपा एमालेको वार्ड अध्यक्ष बलबहादुर सेन्चुरीसँग पनि हामीले भेटियो। उहाँहरूले पहिलो प्राथमिकतामा तपाईँको बाटो परेको छ उहाँले भनिराख्नु भएको छ। र यसभन्दा पहिला मानबहादुर गुरुङ जुन यहाँ प्रदेश सभासद हुनुहुन्छ उहाँ प्रदेश सभासँग पनि उहाँलाई चाहिँ कुरा गऱ्यौँ, चुनावको बेलामा पनि कुरा गऱ्यौँ र त्यसपछि जितिसकेपछि पनि कुरा गऱ्यौँ। र कुरा गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ पहिलो प्राथमिकतामा तपाईँको बाटो परेको छ, किन भन्दा यो चाहिँ गेट नम्बर 2 जुन हाम्रो कदम मार्गको छ त्योदेखि यो प्याप्सन हलसम्म 600 मिटर र पृथ्वी राजमार्गदेखि यो बिपी राजमार्गसम्मको 700 मिटर र 1300 मिटरको हामीले चाहिँ संयुक्त योजना दियौँ।
भने
र त्यसमा चाहिँ यो चाहिँ कस्तो भने यो पृथ्वी राजमार्ग र यो बिपी राजमार्ग जोड्ने लिङ्क रोडको मात्रै लिङ्क रोडको रूपमा यो यति विकसित भयो कि यहाँ यति बढी चाप छ जुन कि यो हाम्रो महानगरपालिकाको सबभन्दा बढी चाप हुने लिङ्क रोडमा यो पर्छ र त्यसमा पनि फेरि यो चाहिँ सबैभन्दा ड्यामेज बाटो भएर गइरहेको छ। अहिले पैदल यात्रीलाई पनि हिँड्न अप्ठ्यारो, मोटरसाइकल लिएर हिँड्न पनि अप्ठ्यारो, कति बेला कहाँ एक्सिडेन्ट हुन्छ भन्ने कुरामा हामी अत्यन्तै चिन्तित छौँ। र यसमा हामीले यो गेट बनाउने क्रममा पनि यो कुरालाई पहिलो प्राथमिकता दिनुहोस् भन्यौँ, हरेक कुरामा पहिलो प्राथमिकता दिनुहोस् भन्दै गर्दाखेरि तपाईँहरूको जनसहभागिता कम हुने भएको हुनाले हामी मन्त्री किरण गुरुङसँग पनि भेट्यौँ, जुन अहिले चाहिँ प्रदेश को जुन मन्त्री हुनुहुन्छ, सङ्घीय के अरे आर्थिक मामिला मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रीसँग हामीले भेट्दाखेरि उहाँले भन्नुभयो कि तपाईँहरूले चाहिँ वार्डबाट चाहिँ नगरपालिकामा लानुहोस्, नगर परिषदबाट पास गराउनुहोस् र त्योबाट रातो किताबमा पारेर प्रदेश सभामा लानुहोस्, प्रदेशमा ल्याउनुहोस् र हामीले त्यहाँ त्यसपछि बजेट विनियोजन गर्न सक्छौँ भनेर उहाँले भनेपछि हामी त्यही मुताबिक उहाँले एउटा आइडिया देखाएको हुनाले त्यो मुताबिक हामी हिँड्यौँ र हामीले यस्ता योजनाहरू बेला बखत दिइरहेका छौँ।
अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ।
सभासदलाई पनि हामी सङ्घीय सभासददेखि प्रदेश सभासददेखि मेयरदेखि लिएर चाहिँ वार्ड अध्यक्षलाई समेत बुझाउँदाखेरि पनि अहिलेसम्म यो स्थिति चाहिँ के
तपाईँलाई सम्झना छ कति समय भयो तपाईँले सुरुवातदेखि यो भन्न थालेको, बनाइदिए बनाइदिए भन्न थालेको चाहिँ?
हामीले चाहिँ यो पहिलो प्राथमिकता राख्नुहोस्, यसलाई चाहिँ जसरी बनाउनु पर्छ, होइन भने तपाईँहरू यो बाटोमा हिँड्नै नहिँड्नुहोस् भन्नसम्म हामी भ्याएको चाहिँ यो चुनावको बेलामै हो, जुन सङ्घीय संसदको चुनाव भइरहेको थियो।
2 वर्ष अगाडिको कुरा हो, 2 वर्ष अगाडि कुरो भयो होइन?
हजुर, सङ्घीय संसदको जुन चुनाव भइरहेको थियो प्रदेश सभासँगै, त्यति बेला पनि हामीले पहिलो प्राथमिकता राखेर यो कुरा गऱ्यौँ।
ए
होइन, यो त धेरै सिम्पल कुरा हो, यसमा तपाईँ किन चिन्ता लिनुहुन्छ भनेर खगराज अधिकारी र हाम्रो चाहिने सभासद मानबहादुर गुरुङले जुन प्रदेश सभामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँले समेत भन्नुभयो, ल ठिक छ तपाईँहरूले भनेपछि हामी विश्वासमा भयौँ।
चुनावभन्दा अगाडि गर्छु भन्नुभयो, चुनाव जितेपछि फर्केर आउनु भएन बाटो।
फर्केर चाहिँ आउनु भएको छ, हामी बेला बेला भेटेका पनि छौँ, आइडिया लगाइदिनु पनि भएको छ। तर अब के कारणले रोकिएको छ अहिलेसम्म? अब खाल्डाखुल्डी यस्तो विकराल छ, हिँड्न निकै अप्ठ्यारो भइरहेछ। अब पैदल यात्रीलाई मात्र होइन, मोटरसाइकल कति बेला एक्सिडेन्ट हुन्छ थाहै छैन। र कतिपय हामी चाहिँ कतिपय हाम्रा चाहिँ अब सहयोगीहरूले अब यो देखेर असाध्यै चाहिँ पीडा भोग्नेहरूले बाटोमा ल्याएर यसो चाहिँ एक दुई ट्रक सानो ऊ मिनी ट्रकमा माटो ल्याएर पोरिदिनुहुन्छ, बालुवा ल्याएर फालिदिनुहुन्छ, गिटी ल्याएर फालिदिनुहुन्छ। कहिलेकाहीँ हिँड्न अलिक सहज भएको जस्तो हुन्छ, नत्र माथिबाट चाहिँ त्यति धेरै चासो नदिएको हो कि अब हामीले नै केही कुराहरू कम गऱ्यौँ कि त्यो कुरामा जहाँसम्म लाग्छ हामी।
वडा अध्यक्षज्यूले चाहिँ के के प्रतिक्रिया दिनुहुन्छ यो चाहिँ?
हजुर, वडा अध्यक्षले ज्यूले चाहिँ के छ भने यो हाम्रो चाहिँ यो बाटो अलिकति ठुलो प्रकृतिको हो, हाम्रो बजेट भनेको अलिकति सानै हुन्छ।
वडा अध्यक्षज्यूले के भन्नुभएको छ त्यो अनुसारले? वडाले
यस्तो बाटो के अरे यो हाम्रो चाहिँ यो टोलको तर्फबाट हामी जाँदाखेरि हाम्रो यस्तो टोलहरू यो हाम्रो वार्ड नम्बर 14 करिब 56वटा टोल छ। विभिन्न मागहरू जाँदै गर्दा हाम्रो प्राथमिकता नपर्न पनि सक्ने स्थिति हुन्छ, किनकि बजेट थोरै हुन्छ उनीहरूको। तर यसलाई चाहिँ केन्द्रीयमा पारौँ भन्ने चाहिँ हाम्रो हो। एउटा चाहिँ नगरपालिका गर्दाखेरि जनसहभागिता खोज्ने, जनसहभागितामा हामीले काम गर्न नसक्ने, यो दुईवटा अवस्थाले हाम्रो अप्ठ्यारो पारेकै हो।
नाम भन्दैन त,
मेरो नाम ईश्वर श्रेष्ठ,
तपाईँ यस संस्थाको?
सहसचिव हो।
पछिल्लो समय विकास निर्माणका कामले तीव्रता पाएका छन्। स्थानीय सरकार भएपछि विकासले तीव्रता लिएको छ। हामीले पहिलो रिपोर्टमा देखाइसकेका छौँ महानगरको खराब सडक। अब हामी तपाईँलाई देखाउँदैछौँ पोखरा महानगरको सबैभन्दा राम्रो सडक। यो हेर्नुहोस् त बाटो। बाटो त देखिहाल्नुभयो, लाग्छ यो बाटो अरू बाटो भन्दा के फरक छ, के राम्रो छ? निहालेर हेर्नुहोस्। यो बाटोको दायाँ बायाँ गमलामा फुल र बोट बिरुवा रोपिएको छ। 171 मिटर लामो बाटोको दुवै छेउमा बिरुवा छ। फुल र बिरुवा टिप्छन् कि भनेर सीसी क्यामेरा समेत जडान गरिएको छ। पोखरा 27 लेखातमा रहेको गोल्डेन मार्ग हो यो। गोल्डेन मार्गका अध्यक्ष वेदराज नेउपानेको पहलमा यो बाटो निर्माण भएको हो। सामाजिक सेवामा अनवरत नेउपानेले आफ्नै खर्चमा बाटोको लागि सीसी क्यामेरा समेत जडान गर्नुभएको छ। बाटोमा कसैले फुल टिप्ने र बिरुवा भाँच्ने गर्छन् कि भनेर सीसी क्यामेरा जडान गरेको उहाँले बताउनुभयो। करिब 25 घर लाभान्वित हुने यस बाटो सम्भवतः पोखराको अत्यन्तै सुन्दर बाटो हो।
यो बाटोको लम्बाइ 171 मिटर लम्बाइ छ र हामीले 20 फुट चौडाइ गरेछौँ यसलाई। र बाटोको साइडमा दायाँ बायाँ गमलाले एकदम सुसज्जित छ, हरेक जातका बिरुवा रोपिएको छ। र बाटोको कुल लागत थियो यसको 16 लाख, त्यसमा हामी जनसहभागिता 8 लाख थियो, 8 लाख नगरपालिकाबाट थियो। र गमलाको लागि हामीले श्रमदान 20% गऱ्यौँ, बाँकी 2 लाख रुपियाँ नगरपालिकाबाट बजेट आएको थियो, त्यसबाटै हामीले काम सम्पन्न गऱ्यौँ। र अब संरक्षण त गरिराखेका छौँ, गर्न नै पर्यो। र विशेष बाटो बनाउने एउटा यो पोखरा सिटीको बनाउने उद्देश्य हाम्रो छ र हाम्रा गोल्डन मार्गवासीहरू एकदम क्रियाशील छन्। उसमा बिरुवा संरक्षण गर्ने बाटो हाम्रो साँच्चै भन्नुपर्दा हामीले हप्तामा एक दिन बाटो धुन्छौँ, एकदम क्लियर, एकदम सफाइमा एकदम ध्यान दिन्छौँ हामी। यो सबैको सक्रियताले नै यस्तो भएको हो।
बाटोको संरक्षण गर्नका लागि फुल बिरुवा नटिप्नको लागि सिसी क्यामेरा पनि राख्नु भएको रहेछ।
सिसी क्यामेरा पनि छ, मेरो घरको छतबाट सिसी क्यामेरा छ, निगरानीमै छ हाम्रो। र यहाँ सबैलाई हामीले मिटिङमा राखेरै हामी बच्चाहरूलाई पनि कन्भिन्स गराएका छौँ कि यो बिरुवाका पातहरू नटिपिनु, गमलालाई तोडफोड नगरौँ भनेर नि सबैलाई सम्झाएर हामी सबैले संरक्षण गरेका छौँ यसको। व्यक्तिगत लगानी त होइन, संरक्षणै व्यक्तिगत लगानी हो। हामी सबै लागेका छौँ हामी होइन, एउटा म अध्यक्ष हो, अध्यक्ष भएर पनि एउटाले मात्र केही गर्न सक्दैन, सबैको एउटा चाहना नहुन्थ्यो भने सबैले नै एउटा साथ दिनुभएको छ र मैले काम गर्न सफल भएको छु।
कति समय लाग्यो यो बाटो बनाउन?
करिबन 1.5 महिनाको पिरियडमा बाटो सकिएको थियो।
तपाईँ नेपाल आए पछाडि पहल थाल्नुभयो कि पहिलाका मान्छे
नेपाल आएपछि नै पहल थालेको यो।
त्योभन्दा अग्रज व्यक्तिले यसो बाटो बनाउनु र
यहाँ अब यसो अब सबै कोही हामी घरमै नभएको अवस्था हुन्छ होइन, त्यसमा एउटा लिडरिङ गर्ने एउटा क्यापेसिटी पनि हुनुपर्छ, तर मान्छे लिडरिङ गर्ने मान्छे फुर्सदिलो पनि हुनु पर्यो र मलाई केही फुर्सद थियो र मैले गरेको। हजुर,
कति घर दूरी छन् यो बाटोको कुरा गर्दा?
करिबन 25-26 घरधुरी छन् हाम्रो यहाँ, 26 घरधुरी छौँ हामी र अरू दुई चारवटा घरडीहरू खाली छन्, ती पनि बसोबास बस्दैछ र बसिसकेका 25-26 घर छौँ हामी।
दर्शकबिन, यो जुन रोड पछाडि देखिरहनु भएको छ यो रोड हो पोखरा महानगरपालिका वार्ड नम्बर 27 साबिकको लेखनाथ नगरपालिका कार्यालय नजिकै। यो गोल्डन मार्गको बाटो हो, जुन बाटोको छेउछाउमा तपाईँले देखिरहनु भएको छ गमला छ र गमलामा विभिन्न प्रजातिका फुलहरू रोपेका छन्, बिरुवाहरू रोपेका छन् र यसरी नै यो बनिरहेको नयाँ रोड जुन पोखराको एउटा नमुना रोड हो, जहाँ हामीले पोखरामा पहिलोपटक यस्तो रोड देख्दैछौँ, जहाँ कि बनिसकेको रोडको छेउछाउमा यस्तो किसिमको कलात्मक रूपले फल्ने फुलहरू, बोट बिरुवाहरू रोपेर यसलाई अझ सुन्दर रूपमा प्रस्तुत गरिएको छ। पोखरालाई साँच्ची नै पोखरा जस्तै सुन्दर राख्नका लागि यस्ता खालका नयाँ निर्मित र नयाँ बन्दै गएका रोडहरूमा यस्तो खालको बोट बिरुवा रोपेर गमलाहरू राखेर सुसज्जित गर्न सकियो भने पक्कै पनि पोखराको शान अझ बढ्ने थियो। यो भने हामीले तपाईँलाई नमुनाको रूपमा प्रस्तुत गरेका हौँ। यो ठाउँ हो पोखरा महानगरपालिका वार्ड नम्बर 27 गोल्डन मार्ग।